जनैको कथा, तीन डोरीको बाचा। एकपटकको कुरा हो, प्राचीन भारतमा एक बालक थियो, नाम थियो नचिकेता। ऊ अत्यन्त जिज्ञासु र धर्मप्रेमी थियो। एक दिन उसले आफ्ना बाबुलाई देख्यो। बाबुले ठूलो यज्ञ गर्दै थिए, तर मनमा लोभ थियो। नचिकेताले सोध्यो, "बुबा, तपाईँ धर्म गरिरहनु भएको हो कि नामको लागि मात्र?" बुबा रिसाए, नचिकेतालाई घरबाट निकालिदिए। नचिकेता जान्छ मृत्युका देवता यमराजको दरबारमा र त्यहाँ ज्ञान पाउँछ, जीवन, मृत्यु र मोक्षको। यही कथा जस्तै जब कुनै बालक यज्ञोपवीत संस्कार गर्छ, उसले संसारको धर्म कर्तव्य बुझ्ने बाटोमा प्रवेश गर्छ। त्यसै बेला ऊ जनै अथवा यज्ञोपवीत धारण गर्छ, त्यो तीन डोरीको पवित्र धागो। जनैको तीन डोरीले यी कुराहरूको स्मरण गराउँछ। 1, ब्रह्मा, सृष्टि र ज्ञान। 2, विष्णु, पालन र कर्म। 3, शिव, संयम र तपस्या। अनि तीन डोरीको बाचा भनेको ज्ञान प्राप्त गर्नेछु, धर्म अनुसार बाँच्नेछु र संयमित जीवन बिताउनेछु। जनै विशेष गरेर प्राचीन परम्परा अनुसार ब्राह्मण, क्षेत्री र वैश्य वर्णका केटाहरूले यज्ञ उपवीत संस्कारपछि जनै लगाउने गर्छन्। यो संस्कारलाई उपनयन भनिन्छ, जसको अर्थ हो गुरुको नजिक पुग्नु। जनै फेर्ने चलन चाहिँ प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन पुरानो जनै फेरेर नयाँ लगाइन्छ। त्यो दिन शुद्धता, निष्ठा र आत्मिक बल बढाउने विश्वास गरिन्छ। जनै फेर्दा नुहाउने, जप गर्ने, मन्त्र पढ्ने आदि गरिन्छ। जनै केवल शरीरमा लगाउने धागो होइन, यो त आत्मामा बाँधिने कर्तव्यको गाँठो हो।